2081 सालको बोर्ड इक्जाममा 1 लाखभन्दा बढी विद्यार्थीहरू फेल भएका थिए। त्यसमा 90,000 भन्दा बढी विद्यार्थीहरू फेल भएको सब्जेक्ट थियो। तपाईँहरूले गेस गर्नुहोला, यो सब्जेक्ट म्याथ थिएन, अकाउन्ट थिएन, इकोनोमिक्स थिएन, यो सब्जेक्ट थियो इङ्ग्लिस। यही कम्पलसरी इङ्ग्लिस जसलाई सबैजनाले हेप्छन्। यति मात्र होइन, इङ्ग्लिसका काण्डहरू अघिल्लो इक्जामहरूमा पनि जान्छन्। 2079मा 1,20,000 भन्दा बढी विद्यार्थीहरू फेल गराउने सब्जेक्ट थियो इङ्ग्लिस। 2080मा 1,08,000 भन्दा बढी विद्यार्थीहरू फेल गराउने सब्जेक्ट थियो इङ्ग्लिस। र 2081मा पनि 90,000 जनाको सपनालाई चकनाचुर पारेको थियो यही इङ्ग्लिस सब्जेक्टले। यो मिमलाई हेर्ने हो भने डेथ भनेको चाहिँ यहाँनिर इङ्ग्लिस हो र यो जुन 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 रुमबाट यहाँनिर ब्लड बगिरहेको छ, ती सबै रुमहरू भनेको यो इङ्ग्लिसले मजा चखाइसकेका ब्याचहरू हुन्। अब तपाईँहरूको पालो छ र म तपाईँहरूलाई इङ्ग्लिसलाई मजा चखाउन दिन्न। I will be making you guys ready for the English exam. अब तपाईँहरूले सोध्नुहोला, यो जब इङ्ग्लिस इक्जाममा चाहिँ कसरी गाह्रो भयो त? इङ्ग्लिस त 10सम्म त मजासँग आफैले एक दिनको अगाडि पढेर पनि ए प्लस मैले आफैले लिएर आयो, अहिले चाहिँ कसरी धेरै मान्छे फेल भइरहन्? तपाईँहरूले सोच्नु होला। फेल हुने त्यो 1 लाखभन्दा बढी विद्यार्थीहरूले पनि ठ्याक्कै यही सोचेर इक्जाम दिन गएको हुनुपर्छ। र इक्जाममा आइदिन्छ कस्तो क्वेसन भन्दाखेरि ग्रामरको नियममा नै नपर्ने क्वेसन्सहरू, एक्सेप्सनको रुलहरूबाट, नियमभन्दा बाहिरको कुराबाट प्यासेज हालिदिन्छ त्यस्तै गाह्रो, चारचोटि पढ्दाखेरि पनि मेसै नपाइने खालको प्यासेज। म आफै 2079को एनइबीको ब्याच हो। हाम्रो ब्याचमा नै सबभन्दा पहिलोचोटि कोर्स चेन्ज भएको थियो र I'm not gonna lie, मेरो पनि इक्जाममा हावा टाइट भएको थियो क्वेसन पेपर देखेर। मेरो लिटरली रियाक्सन यस्तो थियो, ठ्याक्क यो मिममा मिस्टर बिनले जस्तो गरिरहेको छन् यस्तै थियो। चार पाँचचोटि मैले त्यो प्यासेज पढ्छु, अनसिन प्यासेज, मरिगएँ, बुझ्ने हुँदै होइन। के लेख्या हो क्वेसन, के सोध्या हो, त्यो कन्टेक्स्टै नबुझिने। मलाई नर्मल्ली एकचोटि पढ्यो भने मैले हरेक अनसिन प्यासेजहरू बुझ्थेँ, तर मलाई गाह्रो भइरहेको थियो। इङ्ग्लिसको सब्जेक्ट गाह्रो बनाउन खोज्ने हो भने खतरै गाह्रो बनाउन सक्छ। हाम्रो पालोमा चाहिँ नेबर्स भन्ने पहिलो कथा स्टोरीहरूबाट, त्यहाँबाट क्वेसन सोधिरहेको थियो, "What does fractured dialogue mean in the story?" अब फ्र्याक्चर डायलग भने के हो त ल? त्यो क्वेसन हामीहरूको आन्सर the following question भन्ने सेक्सनमा छँदै छैन। त्यहाँबाट तपाईँहरू पढ्न जान्नुभयो भने यस्ता खालको क्वेसनहरू जुनलाई तपाईँहरूले लजिकल्ली थिङ्क गरेर लेख्नुपर्छ, यस्ता आन्सर लेख्नै सकिँदैन। त्यही भएर तपाईँहरूले इङ्ग्लिसलाई हेलचक्राइ गरेर नपढ्नु होला। र तपाईँहरूले चिन्ता पनि गर्नु पर्दैन। अघिल्लो साल 356 जनाले हाम्रो अनलाइन क्लास लिनुभएको थियो इङ्ग्लिसको, जसबाट 352 जना पास हुनुभएको थियो। 100 जनाभन्दा बढी विद्यार्थीहरूले ए र ए प्लस ग्रेड लिएर आउनुभएको थियो। र यो क्लास हाम्रो अहिले पनि स्टार्ट भइसकेको छ। अनलाइन क्लास, क्लास 12 इङ्ग्लिसको अनलाइन क्लास हामीहरूले लिने, जसमा मैले तपाईँहरूलाई ग्रामरको 15 मार्क्स, लिटरेचरको 20 मार्क्स, फ्री राइटिङको 25 मार्क्स, यसको ट्रिकहरू, ग्रामरका सबै ट्रिकहरू, मैले आफूले युज गरेका सम्पूर्ण ट्रिक्सहरू, तपाईँहरूलाई कति पनि आउँदैन, जिरो लेभलमा हुनुहुन्छ भने पनि तपाईँहरूलाई पास गराउने, राम्रो ग्रेड लिएर आउने र तपाईँको विदेश जाने सपनालाई फुलफिल गराउने मैले तपाईँहरूलाई यहाँनिर ग्यारेन्टी दिन सक्छु। तपाईँहरूले मात्र 899 रुपियाँमा अहिलेबाट इक्जामसम्म पढ्न पाउनुहुनेछ। इङ्ग्लिसको फुल कोर्स मैले तपाईँहरूलाई पढाउनेछु। र त्यति मात्र होइन, तपाईँहरूले छुटेको क्लासको भिडियोजहरू हेर्न पाउनुहुनेछ। हरेक दिन बेलुका 8 बजीदेखि 9 बजीसम्म गुगल मिटमा मैले तपाईँहरूलाई पढाउनेछु। तपाईँहरूले बोनसको रूपमा कम्प्युटरको, सोसियलको र नेपालीको नोट्सहरू पनि पाउन सक्नुहुन्छ। ग्रामरका प्र्याक्टिस क्वेसन्सहरू, मोडल क्वेसनको सोल्युसनहरू, हरेक कुराहरू तपाईँहरूले पाउन सक्नुहुन्छ मात्र यही प्राइसमा। तपाईँहरूले मलाई यदि क्लास जोइन गर्न चाहनुहुन्छ भने यो दिएको नम्बरमा, वाट्सएप नम्बरमा मलाई कन्ट्याक्ट गर्नुहोला। अब चाहिँ हामीहरूले यो क्वेसन्सहरू कस्तो थियो त, यदि धेरै विद्यार्थीहरू फेल हुने क्वेसन्सहरू कस्तो थियो त भनेर भन्ने कुरा हामीहरूले हेर्नेछौँ। आजको यस पर्टिकुलर भिडियोमा हामीहरूले यसको ग्रामर क्वेसन्सहरूलाई छलफल गर्नेछौँ। मैले यहाँनिर राखेको छु 2079 चाहिँ होइन, मैले 2081को क्वेसन चाहिँ यहाँनिर राखेको छु। अब यो क्वेसन्सहरूमा चाहिँ मैले यहाँनिर आन्सर पनि लेखेको छु, तर त्यो आन्सरहरू रङ पनि छन्। तपाईँहरूले सिधै त्यो आन्सर हेरेर चाहिँ आफूहरूले ढुक्क हुने काम नगर्नु होला। पहिलो क्वेसन छ, "The smart students can complete their work creatively." यसमा एडभर्ब के हो, तपाईँहरूले अन्डरलाइन गर्नुहोस् भनेर सोधेको छ। प्रश्न एकदमै सजिलो छ। अब यहाँनिर मेरो आन्सर छ, "The smart student can complete." अब हाम्रो कम्प्लिट भन्ने चाहिँ एडभर्ब हुन्छ भनेर मैले यहाँनिर आन्सर दिएको छु। र तपाईँहरूले यस्तै गरेर मेरो आन्सर यही रहेछ भनेर बुझ्नुभयो भने you guys are wrong. Adverb भनेको के हो त, म तपाईँहरूलाई बुझाउँछु। एडभर्ब भनेको नेपालीमा हुन्छ क्रिया विशेषण। मैले यो कुराहरू सबै तपाईँहरूलाई डिटेलमा प्रत्येक च्याप्टर, यो एडभर्बको लागि 1 घन्टाभन्दा बढी लाग्छ। मैले प्रत्येक विषयलाई एकदमै डिटेलमा बुझाउँछु, तर यहाँनिर चाहिँ मैले तपाईँहरूलाई छोटोमा यो कुराहरू बुझाउँछु। एडभर्ब भनेको क्रिया विशेषण हो। क्रिया विशेषण भनेको चाहिँ कस्तो त भन्दाखेरि क्रियाको विशेषता जनाउने, क्रियाको विशेषता जनाउने। जस्तै कुनै काम कसरी गरिन्छ, कुनै काम कसरी गरिन्छ भनेर भन्ने कुरा यसले जनाउँछ है, भन्ने कुरा यसले जनाउँछ। र इङ्ग्लिसमा चाहिँ यो नर्मल्ली केसमा इन्ड हुन्छ त भन्दाखेरि प्लस एलवाई भनेर लास्टमा यसरी इन्ड भएको हुन्छ। यी सबैलाई हामीहरूले के भनिन्छ भनेर भन्दाखेरि क्रिया विशेषण अथवा एडभर्ब भनेर भनिन्छ। अब यहाँनिर हाम्रो हेर्ने हो भने एलवाई लगाएको यहाँनिर क्रिएटिभली भनेर भन्ने छ। क्रिएटिभलीको मिनिङ के हुन्छ? एकदम बुद्धि लगाएर, हैन, एकदम सृजनात्मकताका साथ भनेर भन्ने हुन्छ।
उनीहरूले उनीहरूको काम गरे, विद्यार्थीहरूले, चलाक विद्यार्थीहरूले उनीहरूको काम कम्प्लिट गरे भनेको उनीहरूले यसलाई सकाए। कसरी भनेर भन्दाखेरि चाहिँ क्रिएटिभली, अर्थात् कसरी काम गरेको छन्, कुनै काम कसरी गरिन्छ भनेर भन्ने प्रश्नको उत्तर मैले एडभर्ब बनाएको थिएँ र कसरी गर्दो रहेछ, क्रिएटिभली गर्दछन्, एलवाई आएको छ। त्यही भएर मेरो यो भइहाल्यो। दुईवटा कुरा बुझ्नुहोस्, एलवाई आएको छ भने त्यो हामीहरूको एडभर्ब हुन्छ। यहाँनिर मेरो एलवाई आएको क्रिएटिभली छ, यही मेरो आन्सर भयो। यहाँ चाहिँ कम्प्लिट मैले हुँदैन, तपाईँहरूलाई झुक्काउनुको लागि चाहिँ मैले यहाँनिर लेखेँ। अब तपाईँहरूले यो एडभर्बको बारेमा अलिकति आइडिया चाहिँ तपाईँहरूले पाउनुभयो होला। डिटेलमा त मैले तपाईँहरूलाई बुझाइहाल्छु। क्लासको लिङ्क, फोन नम्बर सबै मैले स्क्रिनमा राखिदिएको छु, कन्ट्याक्ट गर्न सक्नुहुन्छ। One of the students in the class is, are, had been, were working very well nowadays. अब यसमा चाहिँ हामीहरूले कम्प्लिट गर्नुपर्ने छ सेन्टेन्स करेक्ट अप्सन चुज गरेर। अब क्लासका विद्यार्थीहरूमध्येको एउटा विद्यार्थीले चाहिँ राम्रोसँग काम गरेको छ भनेर भन्नुपर्ने छ। अब एउटा भनेर भने पछाडि त इज भनेको हाम्रो, तपाईँहरूलाई म एउटा एकदम सिम्पल ट्रिक सिकाउँछु। एउटा जनाको छ भने, एउटा जनाको छ भने यस भएको भर्ब युज गर्नुहोस्, भएको भर्ब युज गर्नुहोस्। अनि धेरै जनाको छ भने, धेरै जनाको छ भने यस नभएको भर्ब युज गर्नुहोस्। अब भर्ब भनेको के हो यो तपाईँहरूलाई मैले अहिले यहाँनिर बुझाएर सक्दिनँ। भर्ब चाहिँ मैले सबै तपाईँहरूलाई अनलाइन क्लासमा बुझाउने छु राम्रोसँग। अब यहाँनिर यस भएको भर्ब कुन हो त? यस भएको भर्ब मेरो इज भनेर भन्ने छ। वान अफ the students भनेको कक्षाभरिका विभिन्न विद्यार्थीहरू मध्येको एउटा विद्यार्थी भनेर भनेको हो। One of the students in the class, क्लासभरिको विद्यार्थीहरू मध्येको एउटा विद्यार्थी भने पछाडि यसले एउटा जनायो कि धेरै जनायो? एउटा जनायो। यहाँनिर यस भएको भर्ब कुन छ यो अप्सन मध्ये? अप्सन मध्ये यस भएको कुन छ? इज छ। त्यही भएर मैले यहाँनिर इज लेखिदिन्छु। यो ट्रिक तपाईँहरूले बुझ्नुभयो भने तपाईँहरूको जम्मै आन्सर यसबाट मिल्छ। यो कुरा पनि तपाईँहरूले बुझ्नुभयो होला। अब हामीहरू थर्डमा जाँदैछौँ। She always goes to school. अब यहाँनिर प्रिपोजिसन युज गर्न भनेर भनेको हुन्छ। यसमा हुन्छ हाम्रो अन। प्रिपोजिसनको टपिक भनेको एकदमै झ्याउ लाग्दो खालको टपिक हो। मैले यसलाई धेरै चाहिँ डिपमा जाँदिनँ, तर एकदम सजिलो गरी तपाईँहरूलाई भन्ने हो भने हामीहरू एक ठाउँबाट अर्को ठाउँमा जाँदैछौँ, केसको सहायताबाट त भनेर भन्दाखेरि आफ्नै खुट्टा प्रयोग गरेर, आफ्नो शरीरका खुट्टाहरू प्रयोग गरेर हामीहरूले एक ठाउँबाट अर्को ठाउँमा गइरहेको छौँ भने त्यस्तो बेलामा हामीले अन युज गर्छौँ। र यदि हामीहरू गाडी युज गरेर, कार युज गरेर, ट्रेन युज गरेर गइरहेको छौँ भने, बाहिरी कुरा युज गरेर अरू वस्तुमा हामीहरू चढेर गइरहेको छौँ भने त्यस्तो बेला हामीहरूले बाई युज गर्छौँ। जस्तै हामीहरूले मोटर युज गरेर ट्रान्सपोर्ट गरिरहेको छौँ, एउटा ठाउँबाट अर्को ठाउँमा गइरहेको छौँ भने हामीहरूले के युज गर्ने भन्दाखेरि बाई युज गर्ने। तर हामीहरू हाम्रो शरीरको पार्ट्सलाई, बडी पार्ट्सलाई युज गरेर हामीहरू एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सपोर्ट गरिरहेको छौँ भने त्यति बेला हामीहरूले के युज गर्ने? अन युज गर्ने। यसमा त्यही भएर हामीहरूले खुट्टामा म चाहिँ हिँडेर स्कुल जान्छु भने पछाडि त हामीहरूले बडी पार्ट युज गरेको भयो। त्यही भएर यति बेला मैले के युज गर्छु? अन युज गर्छु। त बुझ्नुभयो होला क्वेसन पनि। अब she must, may, might, can't have finished the book that I provided. She was looking for another book in the library भनेर भनेको छ। यो प्रश्न पनि एकदमै इजी छ। यहाँनिर आन्सर मैले कान्ट लेखेको छु। यो आन्सर सही नहुन सक्छ। मैले तपाईँहरूलाई झुक्काउनको लागि आन्सरहरू लेखेको छु। अब तपाईँहरूलाई एकदम सजिलो खालको कुरा तपाईँहरूलाई म भन्छु। मस्ट भनेको 100% स्योर हुँदाखेरि लेख्नुहोस् है। मे भनेको चाहिँ 50% स्योर हुँदा लेख्नुहोस् है। माइट भनेको पनि 50% स्योर हुँदाखेरि लेख्नुहोस्। मे र माइट जुन युज गर्दा पनि हुन्छ। नर्मल्ली चाहिँ माइट नै लेख्नुहोस्, माइट नै लेख्नुहोस् है, माइट नै लेख्नुहोस्। अब धेरै कुरा नबुझ्नुहोस् होइन, अहिले चाहिँ यति कुरा बुझ्नुहोस्। अनि कान्ट भनेको त अब हुनै सक्दैन भनेर भन्ने कुरा हो। यो चाहिँ हामीले क्षमता जनाउने कुरा गर्नुपर्ने छ भने चाहिँ हामीहरूले कान्ट युज गर्नुपर्छ, कान अथवा क्यान्ट युज गर्नुपर्छ। अब यहाँनिर उनले चाहिँ मैले दिएको पुस्तक पक्कै पनि सकेको हुनुपर्छ। उनले लाइब्रेरीमा, पुस्तकालयमा अर्को पुस्तक खोजिरहेकी थिइन् भने पछाडि त, उनले अर्को पुस्तक खोजेकी थिइन् भने पछाडि त उनले पक्कै त्यो सकेको हुनुपर्छ। हामीहरू यहाँनिर स्योर छौँ, हामीहरू यहाँनिर स्योर छौँ। मैले रामलाई एउटा पुस्तक दिएको थिएँ, अनि भोलिपल्ट चाहिँ मैले रामलाई लाइब्रेरीमा अर्को पुस्तक खोजिरहेको देखेँ भने पछाडि त मैले के सोच्छु भन्दाखेरि पक्कै पनि रामले त्यो पुस्तक सकेको हुनुपर्छ भन्ने सोच्छु। त्यही भएर मेरो यहाँनिर के हुन्छ भन्दाखेरि she must have finished the book that I provided. She was looking for another book in the library भनेर यसरी मैले यहाँनिर मस्ट लेख्छु। हामीहरू यहाँनिर 100% स्योर छौँ, त्यही भएर हामीहरूले मस्ट लेख्यौँ। बुझ्नुभयो? अब by coming Bhadra we get our exam results, यो भनेको हामीहरूको भर्ब भन्ने टपिकबाट सोधेको यो प्रश्न। यो प्रश्न पनि हामीहरूले हेरिदिइहालौँ। अब कमिङ भाद्रमा चाहिँ हामीहरूले हाम्रो रिजल्ट पाएको हुनेछौँ भनेर भन्नुपर्नेछ। भविष्यमा कुनै पनि काम सकिसकेको छ भने हामीहरूले जहिले पनि के युज गर्छौँ भनेर भन्दाखेरि will plus verb 3 use गर्छौँ। Will plus verb 3 भने पछाडि will plus have plus verb 3 use गर्नुपर्छ है। यहाँनिर will get भनेर भनेको मैले यहाँनिर मिस्टेकै लेखेको, तपाईँहरूले झुक्किनु होला भनेर। अब तपाईँहरूलाई एकदम सजिलो ट्रिक के बुझ्नुहोस् त भनेर भन्दाखेरि by plus point of time दिएको छ है, by plus point of time दिएको छ भने मैले के लेख्छु भन्दाखेरि बाई टुमोरो भनेर लेख्छु मैले। By tomorrow I will have finish my homework, मैले मेरो होमवर्क सकेको हुनेछु, हैन। अनि त्यस्तै गरी यहाँ के हुने भन्दाखेरि हामीले कस्तो फर्म लेख्नुपर्छ भन्दाखेरि by plus point of time दिएको छ भने, by plus point of time दिएको छ भने मैले विल लेख्छु प्लस ह्याज अथवा ह्याभ लेख्छु, हैन। ह्याज त हुँदैन, सरी, will plus have लेख्छु प्लस भर्ब थ्री लेख्छु। सजिलो, एकदम सजिलो। अब मैले यहाँनिर गेट भन्नेको करेक्ट फर्म लेख्नुपर्ने छ। मैले कसरी लेख्नु पर्यो भन्दाखेरि बाई कमिङ भाद्र we, अब सबैभन्दा पहिले मैले विल लेख्छु, ह्याभ लेख्छु। अब गेटको भर्ब थ्री के हुन्छ तपाईँहरूले जान्नु नै भयो। गेटको भर्ब टू हुन्छ जिओटी गट, भर्ब थ्री हुन्छ GOTTEN gotten, GOTTEN gotten. We have gotten our exam result by coming Bhadra, हामीहरूले हाम्रो रिजल्ट पाएको हुनेछौँ, भदौसम्म हामीहरूले हाम्रो रिजल्ट पाएको हुनेछौँ। यसरी चाहिँ हामीहरूले यसको आन्सर लेख्न सक्छौँ। अब हामीहरू her hard work she couldn't get success भनेर भनेको छ। यो हामीहरूको कनेक्टिभबाट सोधेको छ and it is very important question as well. अब यसमा चाहिँ उनले मेहनत गरे तापनि, तापनि भनेको छ, एउटा कुरा भयो तर अर्को कुरा भइदियो भने त्यस्तो बेलामा हामीहरूले त्यो इन्स्पाइट अफ, डिस्पाइटवाला कुरा युज गर्नुपर्छ। त्यही भएर हामीहरूले यहाँनिर डिस्पाइट युज गर्छौँ। डिस्पाइटको मिनिङ हुन्छ तापनि, अर्थात् उनले मेहनत गरे तापनि उनले सफलता पाउन सकेनन्। कुडन्ट भनेको पाउन सकेनन् भन्ने यसको मिनिङ हुन्छ। सो यसको मिनिङ के हुने भयो? उनले मेहनत गरे तापनि उनले सफलता पाउन सकेनन्। तापनि भनेर भन्ने बुझाउनु पर्यो भने हामीले के युज गर्नु पर्यो? डिस्पाइट युज गर्नु पर्यो। Despite her hard work she couldn't get success. अब यो तपाईहरुलाई मैले यो डिटेलमा चाहिँ कसरी हुन्छ, अरू कनेक्टिभ्सहरू के हुन्छन् भन्ने कुरा मैले अरू क्वेसन्सहरू, अरू भिडियोजहरू पढाउने बेलामा भन्ने छु। नभए पनि हाम्रो अनलाइन क्लासमा त यो सबै टपिक्सहरूलाई डिटेलमा एकदम फाइन ट्युन गरेर म तपाईँहरूलाई पढाइ नै हाल्छु, तपाईँहरू टेन्सन गर्नै पर्दैन। अब अर्को क्वेसनलाई हेरिहालौँ यहाँनिर। JG Farwell publish the Singapore Grip. यो भनेको एकदमै इजी मार्क्स हो। यो भनेको यो जुन हाम्रो रिलेटिभ क्लजबाट क्वेसन्सहरू सोधिरहेको हुन्छ, these are the easiest questions that are asked in our examination. त्यही भएर बिगार्नै हुँदैन हामीहरूले। अब सिङ्गापुर ग्रिप भनेको चाहिँ हामीहरूले यो नाउन युज गरेको छ। जेजी फ्यारल नाम गरेको मान्छेले सिङ्गापुर ग्रिप भन्ने एउटा पुस्तक लेखे जुन उनको अन्तिम पुस्तक हो भनेर भनेको छ। जुन भन्ने बुझाउनु पर्ने छ भने हामीहरूले which use गर्छौँ। अब जो भनेर भन्ने बुझाउनु पर्ने छ भने हामीहरूले हु युज गर्छौँ। जसको भनेर बुझाउनु पर्ने छ भने हुज युज गर्छौँ। यी कुराहरू हामीहरूले अरू प्रश्नहरूमा हेरौँला। अहिले हामीहरूसँग टाइम अलिकति कम छ, त्यही भएर म तपाईँहरूलाई धेरै बुझाउन लागिनँ। जस के बुझ्नुहोस् त भन्दाखेरि जुन भन्ने बुझाउनु पर्ने छ भने मैले which use गर्छु। अब डिटेलमा चाहिँ हामीहरूले कनेक्टिभ भन्ने टपिक पढ्ने बेलामा मजासँग बुझ्नेछौँ। It didn't stop rain, rained, raining र टु रेन यस्टरडे भनेर भनेको छ। यसमा चाहिँ के लेख्ने त भनेर भन्दाखेरि यो हामीहरूको इन्फिनिटिभ र जेरुन्ड भन्ने टपिकबाट सोधेको हो। यो पनि टपिकहरू हामीहरूले मजासँग पढ्नेछौँ हाम्रो अनलाइन क्लासमा। अब यो इन्फिनिटिभ र जेरुन्ड भन्ने पनि एकदम मजाको टपिक हो। अनि यसमा चाहिँ हामीहरूले के लेख्नुपर्छ भन्दाखेरि रेनिङ भनेर लेख्नुपर्छ। It didn't stop raining. अब इन्फिनिटिभ र जेरुन्ड भनेको के म तपाईँहरूलाई छोटोमा भन्छु। जेरुन्ड भनेका त्यस्ता शब्दहरू, यस्ता भर्बहरू जुनको पछाडि मैले आइएनजी लेखेँ भने त्यो नाउन हुन्छ। जस्तै मैले तपाईँहरूले हेर्नुभयो होला, स्मोक भनेको चुरोट खानु हो, चुरोट तान्नु हो। यो भनेको के हो? भर्ब हो। तर मैले यदि यसलाई स्मोक भनेर भन्ने शब्दमा आइएनजी थपेँ भने स्मोकिङ हुन्छ। स्मोकिङ भनेको के हो त भन्दाखेरि चुरोट तान्ने काम भनेर भन्ने हुन्छ। अर्थात् यो मेरो नाउन भइदिन्छ है, यो मेरो नाउन भइदिन्छ, अर्थात् जसलाई हामीले नाम शब्द भनेर भनिन्छ। So this is how this thing work. अब यदि हामीहरूले कुनै पनि एउटा भर्ब शब्दलाई आइएनजी थपेर त्यसलाई नाउन बनाउँछौँ भने त्यसलाई हामीले जेरुन्ड भनेर भन्छौँ। हामीहरूले यहाँनिर it didn't stop raining, पानी पर्ने काम रोकिएन भनेर भन्नुपर्ने छ, त्यही भएर मैले यहाँनिर रेनिङ युज गरेको हो। अब यो टु रेन हुन्छ, रेन्ड किन हुँदैन? रेन भनेको त हाम्रो भर्ब भइहाल्यो, फालिहाल्छु मैले। रेन्ड भनेको यसको भर्ब टु भयो भने पनि मैले फालिहाल्छु। टु रेन भनेर भन्ने पनि मैले फालिदिन्छु। बाँकी हाम्रो रेनिङ भन्ने आन्सर भयो। सो यही नै हो। अब हाम्रो अर्को क्वेसन छ, expert estimate that 1.35 billion people speak English in the world भनेर भनेको छ। अब it is estimated by the expert that 1.35 billion people speak English in the world पनि हुन सक्ने भयो। अर्को भनेको 1.35 billion people are estimated by expert to speak English in the world भनेर दुई तरिकाले हामीहरूले यसको आन्सर गर्न सकिन्छ। यो चाहिँ हामीहरूको एक्टिभ प्यासिभ भोइस भन्ने एकदमै डिप टपिक हो। यो मैले एकदम सजिलो गरी भर्खरै तपाईँहरूलाई भन्न सक्दिनँ। This is very very deep and hard topic. यसलाई कमसेकम 1 घन्टा 1.5 घन्टा लाग्छ यो बुझाउनको लागि। अनि मैले तपाईँहरूलाई अनलाइन क्लासमा बुझाउने छु। यहाँ पनि मेरो च्यानलमा थुप्रै भिडियोजहरू छन्, तपाईँहरूले दयासार्जन एक्टिभ प्यासिभ भोइस ट्रिक भनेर सर्च गर्नुभयो भने मैले मजासँग बुझाएको छु त्यो टपिक्सहरू, अनि त्यहाँबाट तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब हामीहरूले यसको हेरिहालौँ होइन। अब यसको एक्टिभ भोइस चाहिँ कसरी हुन्छ भनेर भन्दाखेरि हामीहरूले एक्टिभबाट प्यासिभमा बदल्नु पर्ने छ। यो चाहिँ हामीहरूले प्यासिभ भोइसमा बदल्दाखेरि के गर्छौँ भन्दाखेरि अब्जेक्टलाई मैले सुरुमा लिएर आउँछु, अनि त्यस पछाडि मैले इज अथवा आर लेख्छु मेरो प्रेजेन्टमा हो। अब मेरो 1.35 बिलियन भनेर भन्ने चाहिँ मैले सुरुमा लिएर आएँ, 1.35 बिलियन पिपुल मेरो सुरुमा आयो। अनि त्यस पछाडि मैले इज र आर लेखेँ, किन भन्दा मैले प्रेजेन्टमा छ, मैले आर भनेर लेखेँ होइन।
1.35 billion people are estimated भनेर भनेको छ। Are plus verb 3 लेख्नु पऱ्यो नि त मैले। अब त्यो भएर मैले भर्ब 3 लेखेँ। अब बाई प्लस सब्जेक्ट लेख्छु मैले। हाम्रो एक्सपर्ट्स भन्ने सुरुमा थियो, मैले बाई गरेर सब्जेक्ट पछाडि मैले लास्टमा लेखेर राखेँ। यस पछाडिको कुरा मैले यत्तिकै राखिदिन्छु, to speak English in the world भनेर भने, to speak English in the world भन्ने मैले यहाँबाट यस्तै यस्तै राखिदिएँ। अब यसरी चाहिँ हामीहरूले गरिदिन्छ। यो पनि अलिकति झमेलो नै टपिक हो, बेसबाटै बुझ्नुपर्छ। अब बेसिक बुझ्नु भएको भने चाहिँ मैले भनेको आन्सर बुझ्नुभयो होला। सबभन्दा गाह्रो टपिक भनेको त डाइरेक्ट इन्डाइरेक्ट स्पिच नै हो। सो मैले चाहिँ यसको आन्सर मात्र भन्छु। I wouldn't be going into the details because this topic requires at least 2 hours or 1 hour of the time in order to grasp the basics. If you guys know the basics, then this answer is gonna help you. If you don't know anything, अब तपाईँहरूले अनलाइन क्लास जोइन गर्नु होला, मैले तपाईँहरूलाई बुझाउँछु राम्रोसँग बेसबाट। किन भन्दा स्टेप बाई स्टेप भर्ब बुझेर, टेन्स बुझेर, पास्ट पर्फेक्ट के के हुन्छ होइन, त्यो वाक्य चाहिँ कुन कालमा लेखेको छ, त्यो चेन्ज गर्दाखेरि के कुरामा ध्यान पुर्याउनुपर्छ, अनि एक्टिभलाई प्यासिभ बदल्दाखेरि के गर्नुपर्छ, टेन्स बदल्दाखेरि के गर्नुपर्छ, भोइस बदल्दाखेरि, यो सबै कुरा तपाईँले स्टेप बाई स्टेप पढ्नुभयो भने बल्ल बुझिन्छ। त्यसरी पढिएन भने केही पनि बुझिँदैन। त्यही भएर तपाईँहरूले अनलाइन क्लासमा म यो कुरा राम्रोसँग पनि भन्नेछु। अब यहाँ चाहिँ जस के छ त भन्दाखेरि my sister said to मीलाई मैले आस्क्ड गराएँ, अनि मी भनेको मी नै छ। Did भनेर भन्नेमा चाहिँ मैले इफ अथवा वेदर भनेर लेख्छु। इफ, अब did you pay attention भनेर भनेको छ। यो प्रश्न हामीहरूको केसमा राखेको सोधेको छ भनेर भन्दाखेरि यो मेरो पास्ट टेन्समा सोधेको छ, मैले यसलाई पास्ट पर्फेक्ट बनाउनु पर्नेछ। त्यही भएर मैले if I had paid attention at that time भनेर भन्ने मैले लेख्छु, सकिहाल्छ। अब यस पछाडि हामीहरूको यो के छ त भनेर भन्दाखेरि 5 नम्बरको भोकाबुलरी क्वेसन्सहरू छ। अनि भोकाबुलरी क्वेसन्सहरू भनेको चाहिँ धेरैजनालाई एकदम गाह्रो क्वेसन्स हो भनेर भन्छन्। सो हेरिदिइहालौँ है त भोकाबुलरी क्वेसन्सहरू पनि कस्तो सोधिरहेको भनेर भन्ने कुरा। सो यहाँनिर which one of the following words has a different final consonant sound भनेर भनेको छ। यी उच्चारण गर्दाखेरि अन्तिममा कुन फरक सुनिन्छ भनेर भनेको छ। मैले तपाईँहरूलाई यो लगेर देखाउँछु। हामीहरूको अनलाइन फोनेटिक्स टु फोनेटिक्स भनेर भन्ने राम्रो छ। यसमा चाहिँ मैले यसलाई पेस्ट गरेँ। अब यिनीहरूको ट्रान्सक्रिप्सन मैले तपाईँहरूलाई देखाउँछु। अब बर्ड्स भन्नेमा चाहिँ लास्टमा ज आउँछ, राई ज आउँछ, प्लिज ज आउँछ, अनि त्यस पछाडि अर्को भनेको क ज भनेर आउँछ। अब बर्ड्स भन्नेमा चाहिँ हामीहरूको यो अर्कै खालको ज छ, यी सबैमा जेठवा ज छ। यो पनि डिफ्रेन्ट कन्सेप्ट हो हैन। ब्रिजमा चाहिँ ज छ, ज छ, राइजमा चाहिँ राइज छ, राइज जेठवाला ज छ, राइज, ब्रिज, कज, बर्ड्स। यसमा चाहिँ ज आएको छ, त्यही भएर यो चाहिँ हामीहरूको अन्तिम उच्चारण गर्दाखेरि फरक सुनिने बर्ड्स रहेछ भनेर मैले यहाँनिर बर्ड्स लेख्नु पर्यो। अब यो जानियो भने जानेर लेख्ने हो, जानिएन भने तुक्काएर लेख्ने हो, नभए बेसिक कुरा त म तपाईँहरूलाई सिकाउँछु। यहाँ आन्सर मैले किन रङ लेखेको छु त भन्दाखेरि तपाईँहरूलाई झुक्काउनलाई मैले रङ रङ लेखेको छु। तपाईँहरूलाई आन्सर सिधै भनिदियो भने तपाईँहरूले लेखिहाल्नुहुन्छ। तलको यसको करेक्ट स्पेलिङ के हो भनेर तपाईँहरूलाई सोधिरहेको, यो पनि धेरैजनाले बिगारिरहेको थिएँ। अब एकोमोडेटको करेक्ट स्पेलिङ भनेको तपाईँहरूलाई यसरी पनि इक्जाममा सोध्न सक्छ, अफकोर्स सोध्न सक्छ, जसरी पनि सोध्न सक्छ, एनइबी हो, एनएबिआरको राइट। अनि एकोमोडेटमा चाहिँ कसरी यसको स्पेलिङ करेक्टली कसरी उच्चारण गरिन्छ भनेर भन्दाखेरि दुईवटा सी दुईवटा यम हुन्छ यसको है। एकोमोडेट मैले यसमा धेरै कुरा चर्चा गरिनँ। Which of the following word does not have a prefix भनेर भनेको छ। प्रिफिक्स भनेको के त भनेर भन्दाखेरि एउटा त्यस्तो शब्द होइन, जस्तै सुरुमा चाहिँ मैले अन लेखेँ, डिस लेखेँ, अनि त्यसमा चाहिँ मैले एउटा वर्ड लेखेँ भने त्यसलाई बल्ल मैले के भन्छु भन्दाखेरि त्यो भनेको प्रिफिक्स भनेर भन्छु। तर मैले यो अन अथवा डिस भन्ने शब्द यस्तै अरू पनि हुन्छन् हाम्रो प्रिफिक्स भनेर भन्ने, नेपालीमा प्रत्यय र उपसर्ग भनेर भन्ने कन्सेप्ट हो। यस पछाडि मैले एउटा वर्ड देखिनँ भने त्यसलाई मैले प्रिफिक्स भन्न पाउँदिनँ। अब तपाईँहरूलाई मैले देखाउँछु एउटा इक्जाम्पल। अन प्लस एबल भनेर भनेको अनेबल हो। यो अन भन्ने प्रिफिक्स भयो कि भएन? भयो। किन भन्दा एबल भन्ने शब्द भनेको सक्षम भनेर भन्ने मिनिङ हुन्छ, यसको मिनिङ छ। अब अर्को छ म तपाईँहरूलाई सोध्छु, युनाइटेड भनेर भन्ने शब्द चाहिँ हामीहरूको अन प्लस आइटेड भनेर भन्नेबाट मिलेर बनेको हो र होइन? आइटेडको मिनिङ के हो त मलाई भन्नुहोस् न त, आइटेडको मिनिङ के हो भन्नुहोस् त, केही छ? छैन। त्यही भएर मेरो के हुने भयो त भन्दाखेरि युनाइटेड भनेर भन्ने चाहिँ जुन आइटेड भनेर भन्ने छ, आइटेड भनेको हामीहरूको प्रिफिक्स होइन है। यो चाहिँ हामीहरूको अन भनेर भन्ने प्रिफिक्स होइन, किन भन्दा युनाइटेड भनेर भन्ने शब्दमा आइटेड भन्नेको आफ्नो मिनिङ छैन। यदि आफ्नो मिनिङ छ र त्यसको अगाडि मैले के जोडेको थिएँ भने त्यो मेरो प्रिफिक्स हुन्थ्यो, र मैले त हटाएर यसको मिनिङ छुट्टै मिनिङ बन्दैन भने त्यो मेरो प्रिफिक्स बन्दैन। अब डिसाउन भनेर भन्नेमा आउनको मिनिङ छ, आउन भनेको चाहिँ अपनत्व गर्नु हो, आफ्नो बनाउनु हो। डिस्क्वालिफाइडमा क्वालिफाई भनेर भन्नेको आफ्नो मिनिङ छ, अनि डिससेटिस्फाइडमा पनि सेटिस्फाइड भनेर भन्नेको आफ्नो मिनिङ छ। यी तिनवटै हामीहरूको डिस भन्ने प्रिफिक्स जोडिएको हो। तर डिस्ट्रिक्ट हेर्ने हो भने चाहिँ यहाँनिर टिआरआइसी ट्रिक्टको चाहिँ कुनै पनि मिनिङ छैन, यो अङ्ग्रेजीमा यसको मिनिङ नै छैन। त्यही भएर मैले डिस्ट्रिक्ट भनेर भन्ने मेरो करेक्ट एन्सर हुने भयो। कुनमा चाहिँ प्रिफिक्स छैन भनेर सोधे प्रश्नले फेरि हेर्नुहोस् है, प्रिफिक्स कुनमा छैन भने पछाडि डिस्ट्रिक्ट भन्नेमा चाहिँ डिस भन्ने प्रिफिक्स होइन, यो भनेको यो वर्डको नै पार्ट हो। त्यही भएर मैले यसलाई यसरी राखेँ। अब मेरो which one of the following words comes between the words beneficial and benevolent भनेर भनेको छ। यो डिक्सनेरी कसरी हेर्ने भनेर भन्ने तरिका हो। अब यो अलिकति इम्पोर्टेन्ट क्वेसन हो, इक्जाममा हरेकचोटि एक एक मार्क्सको लागि सोधिरहेको हुन्छ। मैले चाहिँ यहाँनिर धेरै कुरा एक्सप्लेन गर्न चाहिनँ, किन भन्दा it is also a little bit lengthy topic। तर तपाईँहरूले यदि बुझ्न चाहनुहुन्छ भने के हो त भनेर भन्दाखेरि मेरो डिक्सनरीमा तपाईँहरूले एउटा पुस्तक जुन हुन्छ फर्काएर हेर्ने होला, त्यसरी हेर्न जान्नु भएको छ भने सुरुको लेटर आउँछ, त्यहाँ पछाडि सेकेन्डमा चाहिँ त्यो अल्फाबेटको अनुसार कुन आउँछ भनेर हेरिन्छ, त्यहाँबाट थर्डमा कुन आउँछ भनेर हेरिन्छ। अब यो बेनिफिसियल र बेनेभोलेन्टको बिचमा तलका मध्ये कुन शब्द आउँछ भनेर यसरी सोधेको हामीहरूलाई। बेनिफिट भन्ने शब्द हाम्रो आउँदो रहेछ। कसरी भनेर भन्दाखेरि BENEFI भनेर भन्नेसम्म सेम नै छ। अब यहाँनिर सी आएको छ, यहाँनिर टी आएको छ। अब सी र टीमा त टी पछाडि आउने भयो, त्यही भएर बेनिफिट भन्ने शब्द योभन्दा पछाडि पर्छ, तर योभन्दा फेरि अगाडि पर्नु पर्यो है, त्यो पनि हेरौँ हामीहरूले। अब बेन भनेर भन्ने, बेने भनेर भन्नेसम्म सेम छ, बेने भनेर भन्नेसम्म सेम छ। अब यसमा यफ छ, यसमा चाहिँ भी छ। भी भन्ने अगाडि आउँछ कि यफ भन्ने पछाडि अगाडि आउँछ? अफकोर्स यफ भन्ने अगाडि आउँछ। त्यही भएर यो बेनिफिट भनेर भन्ने शब्द यहाँ मध्ये बेनिफिसियल भन्दा पछाडि आउँदो रहेछ, बेनेभोलेन्ट भन्दा अगाडि आउँदो रहेछ। त्यही भएर यही चाहिँ हाम्रो मिल्छ। अरू तपाईँहरूले यसरी चेक गर्नुभयो भने अरूमा मिल्दैन। अब he burned the midnight oil to complete the project भनेर भनेको छ। उसले एकदम तेल घोटेर हैन, तेल जलाएर आफ्नो काम, आफ्नो प्रोजेक्टलाई कम्प्लिट गर्यो भनेर भनेको छ। यहाँनिर बर्न the midnight oil भनेको मिनिङ के हो त भनेर भनेको छ। यो हामीहरूको आइडियम हो, यसलाई नेपालीमा उखान टुक्का भनेर भनिन्छ। जस्तै रामेले परीक्षामा आलु खायो भनेर भनेको चाहिँ उसले तातो तातो आलु लगेर परीक्षामा खायो भनेर भनेको होइन, त्यो भनेको चाहिँ उसले राम परीक्षामा फेल भयो भनेर भन्न खोजेको हो। त्यही भएर हामीहरूले यसको पनि मिनिङ यस्तै गरेर अङ्ग्रेजीमा पनि यस्तै खालका आइडियम्सहरू हुन्छन्, यसलाई अङ्ग्रेजीका उखान टुक्का भनेर भनिन्छ। यिनीहरू पनि बुझ्नुपर्छ बेसिक बेसिक। अब यहाँ चाहिँ हामीहरूले यसो हेर्ने हो भने अब उसले कामलाई कम्प्लिट गर्यो भने पछाडि वेस्टेड टाइम भनेर भनेको चाहिँ समय खेर फाल्नु भनेर भन्ने हुन्छ हैन। ल्याम्प भनेको यो जुन टुकी जलाउनु भनेर भन्ने हुन्छ, डिस्ट्रोय समथिङ भनेको केही कुरा जलाउनु भनेर भन्ने हुन्छ। अब यसको मिनिङ हुन्छ वर्क भेरी हार्ड भनेर भन्ने। यो तपाईँहरूको यो midnight oil, burn the midnight ओइलको meaning भनेकै धेरै कडा सङ्घर्ष र परिश्रम गर्नु भनेर भन्ने हुन्छ। त्यही भएर यसको आन्सर वर्क भेरी हार्ड भनेर भन्ने भयो। सो यो थियो 2081 मा आएको क्वेसन। तपाईँहरूले कति मिलाउनु भयो तल कमेन्टमा कमेन्ट गर्न नबिर्सनु होला। अनि त्यस पछाडि मलाई तपाईँहरूले इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ। मेरो चाहिँ इन्स्टाग्रामको ह्यान्डल हो instagram.com/srified भनेर भन्ने। सो यो चाहिँ मेरो इन्स्टाग्रामको ह्यान्डल हो। यदि तपाईँहरू मसँग जोडिन चाहनुहुन्छ भने तपाईँहरूले मलाई यो अकाउन्टमा फलो गर्न सक्नुहुन्छ। सो अनलाइन क्लासको लागि तपाईँहरूले स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गर्नुहोला र च्यानलमा यस्तै भिडियोजहरू आउनेछन्, तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला। I am SR from the SR Zone. Thank you so much guys for watching this video.